जागरण तथा सामाजिक विकासका लागि आध्यात्मिक चिन्तन भएका व्यक्तिहरूले महत्त्वपूर्ण योगदान पुर्याउँदछन्। यस्ता व्यक्तिहरू दूरदर्शी समेत हुने हुनाले आफ्नो जीवनकालमा गरेका धार्मिक सामाजिक कार्य समाजका लागि अनुकरणीय हुने गर्दछन्। यस्ता व्यक्तित्वहरूलाई जीवनकालपछि पनि समाजले स्मरण गरिरहनु स्वाभाविक नै पनि हो। मोरङको कानेपोखरी गाउँपालिका वडा नम्बर 2 दलेलीका तत्कालीन बासिन्दा स्वर्गीय नरजङ्ग कार्कीलाई पनि यिनै आधारमा समाजले अहिले पनि बिर्सन सकेका छैनन्। धार्मिक स्वभावका स्वर्गीय नरजङ्ग कार्कीको परिकल्पनाका कारणले हालको कानेपोखरी गाउँपालिका वडा नम्बर 2 दलेलीमा निर्माण गरिएको शिव र राधाकृष्ण मन्दिर र धर्मशालाले कार्कीलाई अमर बनाइरहेको छ। धार्मिक जागरण सधैँ गाउँवासीलाई एकताबद्ध गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्दै आएकोले दलेलीवासीले अहिले पनि कार्की तथा कार्की परिवारलाई स्मरण र सम्मान गरिरहेका छन्। स्वर्गीय नरजङ्ग कार्कीले जीवनको उत्तरार्धमा शिव राधाकृष्ण मन्दिर निर्माणका लागि आफ्नै स्रोतमा जग्गा खरिद गरी मन्दिर निर्माण गरेर धार्मिक अनुष्ठानदेखि लिएर विवाह, व्रतबन्ध लगायतका कार्यका लागि पनि सामुदायिक भवनको आवश्यकतालाई मध्यनजर गर्दै धर्मशाला समेत बनाउनु भएको कारण दलेलीवासीले यसलाई एक अमूल्य निधिको रूपमा लिएका छन्। मन्दिरको सञ्चालन अनन्तकालसम्म बिना अवरोध निरन्तर चलिरहोस् भन्ने उद्देश्यले आय स्रोतको रूपमा 1.5 बिघा जग्गा समेत उपलब्ध गराएर धार्मिक तथा सामाजिक विकासमा योगदान पुर्याएको शिव राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नेत्रबहादुर बस्नेत बताउँछन्। अध्यक्ष बस्नेतले स्वर्गीय नरजङ्ग कार्कीले शिव राधाकृष्ण मन्दिर बनाइसकेपछि दुर्गा मन्दिर पनि बनाउने इच्छा प्रकट गरेका हाल आएर कार्की परिवारकै ठूलो सहयोगमा दुर्गा मन्दिर समेतको निर्माण सम्पन्न भएर पूजापाठ हुन थालिसकेको जानकारी गराए।
मैले यस मन्दिरमा आए पश्चात नरजङ कार्कीज्यूको इच्छाअनुसार मैले सुने अनुसारको कुरा उहाँले पहिलेदेखि नै अब शिव र राधाकृष्ण मन्दिर बनाइसकेँ, अब त्यस पश्चात मलाई दुर्गा मन्दिरको पनि इच्छा छ भन्ने कुरा उहाँले अवगत गराउनु भएको रहेछ र बारम्बार भन्ने गर्नुभएको रहेछ। उहाँको इच्छालाई पनि पूर्णता दिनलाई हामीले दुर्गा मन्दिरको निर्माण कार्य सुरु गरेका थियौँ। हाम्रा मभन्दा पहिलाडि हुनुभएकै अध्यक्षज्यूबाटै यो कार्य सुरु भएको थियो। तत्पश्चात त्यसलाई हामीले पूर्णता दिन सकेका थिएनौँ, सुरु मात्र भएको थियो। त्यसलाई निरन्तर रूपमा हामीले विभिन्न दाताहरूसँग सहयोगको अपेक्षा गर्दै आसपासमा रहेको गाउँपालिका स्थानीय सरकारसँग पनि सहयोगको अपेक्षा गर्दै त्यसले नपुगेको खण्डमा हामीले हामीसँग रहनुभएका आजीवन सदस्यहरूसँग पनि रकम सङ्कलन गरेर 2078 साल चैत 27 गते रामनवमीका दिन यसलाई हामीले चाहिँ औपचारिक उद्घाटन गरेका छौँ। त्यस अवस्थासम्म ल्याउनलाई हामीले बीचबीचमा निकै कठिनाई बेहोर्नु पर्यो। हाम्रा संस्थापकज्यूहरूले पनि हामीलाई यस दुर्गा मन्दिर निर्माण कार्यमा सहयोग गर्दै नगद र जिन्सी गरेर हामीलाई 6,00,706 रुपियाँ हामीलाई उपलब्ध गराइदिनु भयो। त्यसै गरी कानेपोखरी गाउँपालिका स्थानीय सरकारले पनि हामीलाई 2-3 किस्ता गरेर 4,50,000 रुपियाँ हामीलाई उपलब्ध गराइदिनु भयो। त्यसै गरी त्यतिले मात्र हामीलाई नपुगे पश्चात हामीले आजीवन सदस्यतर्फ लाग्यौँ। आजीवन सदस्यहरूबाट पनि हामीले 1,50,036 रुपियाँ 55 पैसा सङ्कलन गर्न सफल भयौँ। हाम्रो साथीहरू, हाम्रो टिम जो हुनुहुन्छ अहिले कार्य समितिमा सबै हुनुहुन्छ, उहाँहरूको साथ सहयोग र आजीवन सदस्य दाताहरू अहिले पनि हाम्रो डाक्टर बेनीबहादुर कार्कीज्यू यहाँ आएर हामीलाई चाहिँ एउटा अभिभावकको रूपमा अभिभावकत्व दिइराख्नु भएको छ। यहाँ काठमाडौँ घर भएर पनि उहाँ महिनौ दिनसम्म यस मन्दिरमा आएर बसेर हामीलाई अभिभावकत्व ग्रहण गर्दै हामीलाई नजानेका कुराहरूमा सिकाउँदै उहाँले हामीलाई प्रेरणा दिइराख्नु भएको छ र निरन्तर हामी यी कार्यक्रमहरूलाई अघि बढाउँदै जानेछौँ।
स्वर्गीय नरजङ्ग कार्की र उहाँका पत्नीहरू अनन्त कुमारी तथा पद्मा देवीको अतुलनीय उपहारको रूपमा रहेको शिव तथा राधाकृष्ण मन्दिर आज दलेलीवासीका निम्ति आध्यात्मिक जागरण र सामाजिक एकताको प्रतीकको रूपमा समेत रहेको छ। विभिन्न जात जातिको बसोबास रहेको दलेलीलाई सामाजिक एकताका लागि समेत यो मन्दिर निर्माणपछि यहाँ हुँदै आएका महापुराण, विभिन्न चाडपर्वमा हुने धार्मिक अनुष्ठान तथा भजन कीर्तनले समेत सबै जात जातिका दलेलीवासीलाई एकताको सूत्रमा बाँध्ने काम गर्दै आएको स्थानीयहरू बताउँछन्।
हाम्रो चाहिँ यो भजन कीर्तन चाहिँ लगभग 12-13 वर्ष भयो सञ्चालन भएको। त्यसमा म अहिले अध्यक्ष भएको पनि 11 वर्ष भइसक्यो यो हरिकीर्तन मण्डलीको चाहिँ। हाम्रो दलेलीको बिच बजारमा चाहिँ यो राधाकृष्ण मन्दिर र दुर्गा मन्दिर भएकोले हामीलाई भजन कीर्तन गर्न एकदम सजिलो भएको छ मन्दिरले। हामी प्रत्येक साप्ताहिक रूपमा शनिबार गर्छौँ, एकादशी एकादशीमा घर घरमा र वर्षभरि पर्ने पर्व शिवरात्रि, रामनवमी, कृष्ण अष्टमी, नवदुर्गामा 9 दिनको भजन कीर्तन चाहिँ हामी रेगुलर तरिकाले गर्छौँ र हाम्रो 70-80 जनाको ग्रुप छ। हामी नभएको पनि 40-50 जना चाहिँ भेला भएर गर्छौँ र एकदम रमाइलो गरी गर्छौँ। म यो हरिकीर्तन मण्डलीले गर्दा यो मन्दिरको शोभायमान बढेको छ। हरिकीर्तनै अघि सरेर यहाँ धान्याञ्चल पुराण भयो, अस्ति बिचमा यो महात्म्य पुराण पनि भयो हाम्रो यो चौमासा, हो यस्तो यो हरेक पुराणहरू पनि गइरहेको छ। हरिकीर्तन मण्डली अहिलेसम्म सक्रिय एकदम भएर सबै हातमा हात काँधमा काँध मिलाएर मिलेर एकदम एकबद्ध भएर कहीँ जानुपर्छ भने ड्रेसका साथ कुनै पुराणमा दिने दान दिन पनि पछि परेको छैन। मन्दिर चाहिँ बनेको बिचमा भएकोले हामीलाई धेरै सहयोग भएको छ पूजा गर्न। संस्थापकज्यूहरूलाई मुरी मुरी धन्यवाद। यो मन्दिरले गर्दा हामीले चाहिँ यहाँ हरेक साउनमा जल चढाउनु भयो, शिवालय मन्दिर भएकोले सजिलो भएको छ। नवदुर्गा मन्दिरले गर्दाखेरि हामीले नवरात्रिमा भजन कीर्तन गरेर बस्न पाएका छौँ, दुर्गा मन्दिरको पूजा गर्न पाएका छौँ। अब कृष्ण अष्टमी भयो, कृष्णको हामीले वर्षभरिका पर्वहरूमा शिवरात्रि भयो, रात्रि जागराम बसेर हरिकीर्तन मण्डली अघि सरेर र गाउँ छरछिमेकी सबै लगायत गरेर यो मन्दिरलाई शोभायमान बढाएका छौँ। र अझै पनि हामी योभन्दा पनि राम्रो तरिकाले धर्मपट्टि लाग्ने आस्था गर्दै अरू ज्ञान गुण सिक्ने र यो मन्दिरले गर्दा चाहिँ हामीलाई धेरै धर्मको लागि अगाडि बढ्न सहयोग गरेको छ।
धेरै पहिलेदेखि नै स्वर्गीय कार्कीको मन्दिर बनाउने योजना भए तापनि 2047 साल माघ 9 गते बुधबारका दिन मन्दिर निर्माणको शिलान्यास भएर 2051 साल जेठ 9 गते वैशाख शुक्ल नृसिंह चतुर्दशीका दिन उद्घाटन गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। स्वर्गीय कार्कीले विवादरहित मन्दिर चिरकालसम्म सञ्चालन गर्न सकियोस् भनेर मन्दिर सञ्चालनको लागि यथोचित विधान बनाएर यसलाई संस्थागत रूपमा स्थापित गर्नुभएको देखिन्छ। हाल पनि मन्दिर सञ्चालन सोही विधान अनुरूप स्थानीय व्यक्तिहरूको समितिबाट हुँदै आएको छ। विधान स्वीकृत गराउने कार्यदेखि लिएर मन्दिरलाई अझ व्यवस्थित बनाउने कार्यमा समेत स्वर्गीय कार्कीका परिवारले हाल पनि समयानुकूल सहयोग गरिरहेको कार्कीका जेठा छोरा डाक्टर बेनुबहादुर कार्कीले जानकारी दिनुभयो।
यो मन्दिरको संस्थागत रूप, वैधानिक रूपमा परिणत गर्नु पर्यो भन्ने कुरा उठ्दाखेरि अनि त्यो बेलामा मन्दिरको विधान बनाउने अनि सिडिओ कार्यालयमा लगेर त्यो स्वीकृत गराउने कामहरू चाहिँ मैले गरेको मलाई राम्ररी थाहा छ। त्यो पछि वास्तवमा राधाकृष्ण र शिव मन्दिर पुरा भएको अवस्थामा पनि मलाई राम्रो थाहा छैन, किनभने म आफ्नो जागिरको क्रममा व्यस्त थिएँ, म त्यति आउन सक्दिनथेँ। बेला बखत आएर बुवासँग भेट गर्थेँ, के छ समस्या, कस्तो छ भनेर कुराहरू गर्थेँ। तर त्यो बेलामा मलाई खासै थाहा छैन कस्तो निर्माण भइरहेको थियो भन्ने कुरो त्यो साथीहरूले भनिसक्नुभयो। अब म यहाँ वास्तवमा बुवाको स्वर्गारोहण भएपछि चाहिँ मलाई अलिकति चिन्ता लाग्न थाल्यो कि अब मन्दिर कुन अवस्थामा हुने हो, कसले हेर्ने हो, कसले अब यो बाँकी कामहरू कसले पुरा गर्छ भन्ने अलिकति चिन्ता लाग्न थाल्यो। किनभने अब बुवाले अनेकौँ प्रयासहरू गर्दा गर्दै पनि आफ्नो जीवनकालमा उहाँले चाहे जति सबै कामहरू गर्न सक्नुभएको थिएन। त्यसकारण त्यो बेलाको एउटा सक्रिय अध्यक्ष मुक्तिनाथ जमर कटेलजी हुनुहुन्थ्यो। उहाँलाई बुवाप्रति उहाँको ठुलो श्रद्धा थियो र उहाँले चाहिँ नर्जङ कार्कीले जुन गर्न चाहेको कुराहरू छ त्यसलाई अब हामीले पुरा गर्नुपर्छ भन्ने सन्दर्भमा अब स्रोत त छैन, स्रोत चाहिन्छ, अब त्यत्तिको जुन पैसा आवश्यक पर्ने हो त्यो जुटाउनु पनि गाह्रै थियो। अनि हामीले सल्लाह गऱ्यौँ कि एउटा पुराण लगाउँ, पुराणबाट केही पैसा उठ्ला, त्यो पैसाले सायद गर्न सकिएला के भन्ने विचार गर्दाखेरि पुराण लगाउने भन्दा भन्दै पनि 2-3 वर्ष त्यत्तिकै बित्यो। अनि त्यहाँपछि बल्ल पुराण लगायौँ। तर पुराणमा स्थानीय समुदायको सक्रियता असाध्यै माने त्यो चाहिँ धेरै सराहनीय थियो र धेरै राम्रो रकम पनि उठ्यो र त्यसले हामीले मन्दिरको बाँकी कामहरू पुरा गऱ्यौँ। अब त्यो पछि मसँग त वास्तवमा बुवाले कहिले पनि भन्नुभएको थिएन कि यो दुर्गा मन्दिर बनाउने इच्छा छ भनेर। यो पनि गाउँवासीहरूबाटै थाहा पाएँ कि उहाँको त्यो इच्छा थियो, यहाँ एउटा दुर्गा मन्दिर पनि बनाउन पाहुन्थ्यो भनेर। त्यसपछि विचार गरौँ नि त, ल कसरी गर्ने, के गर्ने, स्रोत कहाँबाट जुटाउने भनेर। अनि त्यसमा विचार गर्दा गर्दै 2-4 वर्ष त्यो पनि त्यत्तिकै गयो। र अब यो स्रोत जुटाउने क्रममा सायद मैले यो भन्न मिल्छ होला कि मेरो आफ्नै परिवारहरूबाट राम्रो रकम प्राप्त भयो। खास गरेर विदेशमा बस्ने छोरी, भतिजी, भान्जी, भतिजाहरूबाट राम्रै रकम आयो। खास गरेर मेरो छोरी डाक्टर एलिजा कार्की, उनले सबै मन्दिरको पुरा कार्यमा करिब 3.5 लाख र दुर्गा मन्दिरमा 2,15,000 जति उनले दिइन्। अब यो चाहिँ प्राप्त रकमहरूमध्ये अलिकति ठुलै रकममा पर्छ। र त्यस्तै अरू मेरो भान्जी बहिनीहरूको परिवारबाट पनि राम्रै रकम प्राप्त भएको छ र त्यस्तै भतिजाहरूबाट पनि प्राप्त भएको छ र स्थानीय समुदायबाट जुन सहयोग आयो त्यसले चाहिँ दुर्गा मन्दिर पुरा गर्नमा ठुलो सहयोग मिल्यो।
मन्दिर सञ्चालनका लागि आर्थिक समस्या नहोस् तथा पुजारीलाई पारिश्रमिक र पूजा आदिका लागि स्वर्गीय कार्कीले 1.5 बिघा जग्गा गुठीमा राखिदिनु भएको समेत स्थानीयहरू बताउँछन्।
1.5 बिघा जग्गाको आम्दानी छ। यहाँ चाहिँ मन्दिरका पुजारी गुरु यी तिनवटा मन्दिरमा पूजा गरे बापतमा उहाँहरूलाई त्यो आम्दानी श्रेष्ठ हामी दिन्छौँ, आम्दानी दिने गरेको छ। अर्को पर 15 कट्ठा जग्गा छ, त्यो 15 कट्ठा जग्गामा चाहिँ हामीले वृक्षारोपण गरेको थियो। अब त्यो त्यति सफल हुन सकेन, अलि चिसाङ खोलाको छेउमा पनि थियो। त्यसरी गरेर चाहिँ अनि यो मन्दिरमा 2068 सालमा यो महायज्ञ पुराण, श्रीमद् भागवत महायज्ञ पुराण लगाएर चाहिँ सम्पूर्ण यो जुटाएर उ गर्दाखेरि यहाँका धेरै मान्छेहरूबाट विभिन्न दान दक्षिणा गरेर चाहिँ उ गरेको हामीले रेकर्ड पनि यहाँ शिलालेखमा राखेको छ। दूरदर्शी हिसाबको सोच राखेर उहाँले जो गर्नुभयो त्यो कुरा त अब यहाँ कसैले गर्न पनि सकिँदैन। उहाँको विचारलाई हामीले जतिसुकै सहयोग गरे पनि उहाँको विचार र उहाँले टेकेका पाइलाहरूमा हामी कोही पुग्न पनि सक्दैनौँ भन्ने मेरो चाहिँ सोच हो।
मन्दिर भएकै ठाउँमा धर्मशाला निर्माण गर्ने सोच बनाए तापनि स्वर्गीय कार्कीले आफ्नो जीवनकालमा तल्लो तलामा 3वटा कोठा मात्र निर्माण पश्चात अरू थप काम गर्ने उहाँको चाहना पूरा नहुँदै काठमाडौँमा 2061 साल असार 8 गते उहाँको निधन भयो। त्यसपछि स्वर्गीय कार्कीका परिवारहरूले मन्दिरका लागि सहयोग गर्ने कार्यलाई जारी राख्दै आएका स्थानीयहरू बताउँछन्।
नरसिंह कार्कीले यहाँ मन्दिर बनाउने उहाँको इच्छा आएछ। उहाँको जग्गा त पहिला उहाँकै हो, सबै सृष्टि उहाँकै हो। पछि माइला छोरालाई अंश दिएको रहेछ जग्गा, अनि माइला छोरा पेरुङबहादुरसित उहाँले लिएर अनि यो चाहिँ नि चालु गरेको। उहाँ एक्लै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सहयोग गर्ने छोराहरू कोही पनि थिएनन्। फणिन्द्रको सहयोग थियो, ठुलो ठुलो सहयोग फणिन्द्रको। अनि यहाँ अब हामीले के गर्यौँ भन्दाखेरि मेरो कालमा पुराण लगाइयो, श्रीमद् भागवत सप्ताह दुई खेप लगायौँ। त्यहाँदेखि पछाडि फेरि रामायण लगाइयो, सम्पूर्ण रामायणको पुराण लगाइयो। 3 खेप पुराण लगाइसकेपछि त्यहाँदेखि चाहिँ नि त्यतापट्टि कुरो हट्यो। अनि पछाडि यो बनाउने सुरु गर्नुभयो। त्यही पछाडि यो सबैसित अलिअलि चन्दा चाहिँ को को दिन्छौ, यो अलिकता चाहिँ सबैको माया होस्। म एक्लै गर्नु त गर्छु, तर एक्लैमा माया हुँदैन अरूलाई, अलिअलि पैसा पनि परोस् भनेर हामीले यसमा सहयोग पनि गऱ्यौँ।
स्वर्गीय कार्कीले अघि सारेको मन्दिर बनाउने योजनालाई स्थानीय समुदायले पनि साथ र सहयोग पुर्याउँदै आएको स्पष्ट देख्न पाइन्छ। मन्दिर तथा धर्मशाला निर्माण र सञ्चालनका लागि सहज बनाउने महायज्ञदेखि लिएर विभिन्न धार्मिक अनुष्ठानहरू आयोजना गरिएको समेत स्थानीयहरू सुनाउँछन्।
2068 सालमा श्री शिव,राधाकृष्ण मन्दिरमा सञ्चालित धन्याञ्चल महायज्ञको कोषाध्यक्ष भई सबैजनाको साथ सहयोग, माया र सहकार्यले धन्याञ्चल महायज्ञ लगाउन सफल भइयो। त्यसैगरी धन्याञ्चल महायज्ञबाट सङ्कलन भएको रकमबाट जनकल्याणको निमित्त सबैमा साथीभाइ तथा संस्थापकज्यूहरूको सल्लाह बमोजिम मन्दिरको नाममा एम्बुलेन्स खरिद गरियो। मन्दिरको प्राङ्गणमा अधुरो रहेको धर्मशालाको माथिल्लो भागको तला थपी सभा हलको व्यवस्थापन साथै बारा तथा रङरोगन समेत गरियो। यसै क्रममा दुर्गा मन्दिर निर्माण गर्न सबै महानुभाव तथा भक्तजनज्यू साथै संस्थापकज्यूहरूको सुझाव अनुसार दुर्गा मन्दिर शिलान्यास गरियो। साथै मन्दिरमा दान गर्ने दाताहरूको नाममा शिलालेख राख्ने काम सम्पन्न गरियो।
यसरी स्वर्गीय नरजङ कार्कीप्रति अत्यन्त श्रद्धा राख्ने एक व्यक्ति हुनुहुन्थ्यो स्वर्गीय मुक्तिनाथ जमरकटेल। महायज्ञ आयोजना गरेर आएको धनराशिले बाँकी अधुरा काम पूरा गर्ने उहाँको ठूलो धोको थियो। तर दुर्भाग्यवश यो यज्ञ सुरु हुनु 4 दिन अगावै उहाँले यस संसारबाट सदाका निम्ति बिदा लिनुभयो। मन्दिर सञ्चालन, धर्मशालाको तला थप्न साथै दलेली शिक्षा विकास माध्यमिक विद्यालयलाई छात्रवृत्ति स्थापना गर्न 2068 पौष महिनामा लगाइएको महायज्ञ पुराणमा स्वर्गीय नरजङ कार्कीका परिवार समेतबाट प्राप्त भएको ठूलो धनराशि समेतले निकै सहयोग पुर्याएको स्थानीय समुदाय बताउँछन्।
म बुवासँग सधैँ बस्ने, एकै ठाउँ यहाँ हामी थियौँ। त्यस कारणले मलाई धेरै कुरो थाहा भयो। किनभनेदेखि मन्दिर स्थापना गर्न 35-36 सालतिरै उहाँले सोच बनाउनु भएको थियो। सोच बनाउँदाखेरि उहाँले के भन्नुभयो मसँग, होक्लाबारीमा बनाउँछु भनेर भन्नुभयो। होक्लाबारीमा कारणवश अलिक ढिलो भयो, त्यहाँ ठुलो मन्दिर बन्यो। अनि अब दलेलीमा मन्दिर बनाउने सोच ल्याउनु भयो। मैले उहाँलाई भनेको थिएँ, मन्दिर बनाउने सोच किन गर्नुभयो, अर्थ गर्दा हुँदैन। उहाँले मलाई के भन्नुभयो भनेदेखि, मेरो बुवा हजुरबुवाले पहाडमा यसमा जग गरौँ, यसमा जग गर्दाखेरि त्यो चरु जुन हुन्छ नि 6 महिनासम्म उसको आगो त्यहाँ बस्यो र त्यस कारणले हाम्रो नाति पनातिहरू पनि कहिले गरिब हुँदैन। त्यस कारणले मैले यो मन्दिर निर्माण गर्न खोजेको हो, त्यति भनेको थियो मसँग। यहीँ बस्नुहुन्थ्यो, यहीँबाट यताउति गर्दै गर्दै उहाँ यस्तो राम्रो मान्छे हुनुहुन्थ्यो। सबै उहाँको खर्चबाट बनेको हो यो जति बनेको छ सबै उहाँको। पछिबाट धाने चलाएर यो माथिल्लो तला धर्मशाला अलिकति बन्यो र बुढाले मलाई भनेको थियो, यहाँ मेरो पछि कोही हुँदैन, मेरो छोराछोरीहरू सबै बाहिर बाहिर हुन्छ, यो मन्दिर हेर्दै गर्नु। त्यस हिसाबले मैले अहिलेसम्म हेरिराखेको छु आफ्नो बुद्धि विवेकले।
महायज्ञबाट उठेको धनराशिबाटै एउटा एम्बुलेन्स समेत खरिद गरेर समयमै बिरामीहरूलाई स्वास्थ्य संस्थासम्म पुर्याउने सेवा प्रदान गरिँदै आएको छ। स्वर्गीय नरजङ कार्कीले शिव,राधाकृष्ण मन्दिरसँगै दुर्गा मन्दिर बनाउने चाहना राख्दै आउनुभएकोमा 2073 सालको मध्यतिर दुर्गा मन्दिर निर्माणको लागि शिलान्यास गरेर 2078 सालमा निर्माण सम्पन्न भएर मन्दिरमा पूजा अर्चना सुरु गरियो। दुर्गा मन्दिर निर्माणका लागि कानेपोखरी गाउँपालिकाले 2,50,000 रुपैयाँ उपलब्ध गराएको थियो। सोही रकमबाट निर्माण कार्य थालनी गर्दै जाँदा पुनः कानेपोखरी गाउँपालिकाले थप 2 लाख रुपैयाँ उपलब्ध गराएर निर्माण कार्यलाई सहज बनाउने काम गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। निर्माणाधीन अवस्थामा रहेको दुर्गा मन्दिर निर्माणका लागि स्वर्गीय नरजङ कार्कीका छोराहरू डाक्टर बेनुबहादुर, प्रेमबहादुर, डाक्टर टेकेन्द्र र राजेन्द्रका परिवारबाट र छोरी इन्दिरा, अञ्जना, ज्वाइँ डाक्टर निर्मल विष्ट, नातिनी डाक्टर एलिजा, ज्वाइँ माइकल कार्टर र डाक्टर प्रकृति विष्ट र नाति नवराज समेतबाट रकम प्राप्त भएकोमा स्वर्गीय नरजङ कार्कीका अन्य नाति नातिना, पनाति पनातिनाबाट समेत सहयोग प्राप्त भएको मन्दिर व्यवस्थापन समितिको तथ्याङ्कमा उल्लेख गरिएको छ। कार्की परिवारले आफूहरू जहाँ रहे पनि शिव,राधाकृष्ण दुर्गा मन्दिरका साथै दलेलीको सामाजिक विकासका लागि अझै पनि सहयोग जारी राख्ने बताउँदै आएका छन्। दुर्गा मन्दिर निर्माणका क्रममा डाक्टर बेनु काठमाडौँबाट पटक पटक दलेली गई मन्दिर परिसरमै बसेर निर्माण सम्पन्न गराएका रहेछन्। आफै बसेर निर्माण कार्यको रेखदेख गरेका कारण पनि निर्माण कार्य अझ सहज रूपमा सम्पन्न भएको स्थानीयहरू स्मरण गर्दछन्। कार्की परिवारले दलेलीमा मन्दिर निर्माणदेखि लिएर सामाजिक विकासका क्षेत्रमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। यो परिवारले दलेलीमा गरेको धार्मिक तथा सामाजिक कार्यको अनुसरण र अन्य ठाउँमा मानिसहरूले पनि गर्ने हो भने विकासका लागि पूर्ण रूपमा सरकारको मुख ताक्नुपर्ने अवस्था हट्दै जाने देखिन्छ।